चिन्ह फलेन कि खाइन मैले दहर, गम्किदेऊ मादलु मादलुमा लायो गम्किदेऊ मादलु मादलु।
सानै मादलु मादलुमा लाग्यो रारा, गम्की देऊ मादलु मादलुमा लाग्यो। मलाई जस्तो कसलाई पिर्छ रुन्छु साह्रै धर्केर, माइत गएको श्रीमती नि आइनन् फर्केर, माइत गएको
माइत गएको श्रीमती नि आइनन् फर्केर।
अलिकति यो दाजुलाई सरम लाउनु पर्ने, दिदी बहिनी छेउमा बस्ने जुइका कुरा गर्ने, हङकङको साडीले नेपालको धुलो।
एले कालीमा बोलाएर दरखानालाई आइयो, दिदी बहिनी धेरै भए अब बुढी चाहियो, हङकङको साडीले नेपालको धुलो उडायो।
चेलीको आँखामा आँसु मात्रै सुहाउने, किन आउँछ पापी तीज मनै रुवाउने, किन आउँछ पापी तीज मनै रुवाउने।
नमस्कार अनि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु यति बेला जति पनि दर्शकले यति बेला हामीले हेरिरहनु भएको छ सम्पूर्ण दर्शकवृन्दलाई। आज हामी उपस्थित भएका छौँ बिजी मल अपोजिटमा रहेको जुन लेकाली तास अनि थकाली भान्सा गरिरहेको छ लोकदोहोरी गायिका दिलु सलामी मगरको यहाँ आयोजना आज दर खाने कार्यक्रम गर्नुभएको छ। त्यसै कार्यक्रममा आज सम्पूर्ण धेरैजना कलाकार उपस्थित हुनुभएको छ। उहाँहरूसँग हामी छोटो कुराकानी गर्नेछौँ। सुरुवातमा नै सम्पूर्ण जति पनि उपस्थित हुनुहुन्छ सम्पूर्णलाई स्वागत छ।
धेरै धेरै धन्यवाद र सबैलाई ह्याप्पी तीज।
नमस्ते, धन्यवाद।
सुरुवातमा यति बेला हामीसँग हुनुहुन्छ जुन दिलु सलामी मगर, जुन आजको तीज दर खाने कार्यक्रम आयोजना गर्नुभएको छ, यहाँलाई स्वागत छ।
नमस्ते सम्पूर्ण दर्शकलाई, म दिलु सलामी मगरको।
आज दर खाने कार्यक्रम राख्नुभएको छ होइन, जसमा कतिजना कलाकार उपलब्ध हुनुभयो?
कलाकार त 30-40 जना हुनुहुन्छ होला, सबै गरेर मैले 60-70 जनालाई बोलाएको थिएँ। हजुर
भनेपछि 30-40जना कलाकार नै हुनुहुन्छ होइन। यति बेला हामी माझ हुनुहुन्छ एकदमै पुरानो गायिका हुनुहुन्छ, धेरै दर्शकले मन पराउनु भएको धनकुमारी गौचन हुनुहुन्छ। आमा, यहाँलाई पनि स्वागत छ।
हजुर नमस्ते।
आराम हुनुहुन्छ नि?
हजुर आरामै छु, धन्यवाद। आरामै छु।
त्यसै गरी एकदमै लोकदोहोरी गायिका नै हुनुहुन्छ, पुरानो गायिका हुनुहुन्छ दिलसरा काउचा मगर हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
नमस्ते।
त्यसै गरी तपाईँहरूले धेरै मन पराउनु भएको लाइभ दोहोरीमा धेरै रुचाउनु भएको कलाकार हुनुहुन्छ तारा थापा, स्वागत छ।
देउसु आयो होइन भाइले।
नमस्ते।
के छ ताराजीको हालखबर चाहिँ?
सबै ठिकै छ।
त्यसै गरी लोक लाइभ दोहोरीमा तपाईँहरूले धेरै मन पराउनु भएको कलाकार हामीसँग धेरैजना हुनुहुन्छ, उहाँहरूलाई तपाईँले पक्कै पनि चिन्नु भएको छ, बालचन्द्र बराल हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ।
धन्यवाद, नमस्कार सम्पूर्ण हामीलाई जति पनि हेर्नु भएको छ सबैलाई, विशेष गरेर यो तीजको अवसरमा दरखाने कार्यक्रममा विशेष बोलाउनु पर्ने चाहिँ हामीले थियो दिदीलाई, त दिदीले बोलाउनु भयो, दिदीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी। यसको गुण चाहिँ हामी फेरि अर्को तीजमा दिदीलाई बोलाउने बाचा पनि गर्न चाहन्छौँ।
त्यसै गरी मानसिंह खड्कालाई पनि स्वागत छ।
हस्, मेरो पनि सबैलाई धन्यवाद छ। जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ तमाम भगवान रूपी दर्शकलाई हृदयबाट सम्मान छ। प्लस महिलाहरूको महान पर्व हरितालिका तीजमा हामी पुरुषको पनि उत्तिकै सामेल छ, हेर्दै गर्नुहोला।
त्यसै गरी आज दरखानी कार्यक्रममा उपस्थित हुनुहुन्छ एकदमै चर्चित लोकदोहोरी गायिका टिका सानुको बहिनी हुनुहुन्छ हुमा विक, यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
त्यसै गरी मिठो स्वर्गी धनी धनमाया नेपालीलाई पनि स्वागत छ।
नमस्कार। देश तथा विदेशमा छरिएर बस्नुभएका तमाम आदरणीय दर्शक श्रोताहरूमा ह्याप्पी तीज भन्न चाहन्छु।
आज हामी दरखानी कार्यक्रममा उपस्थित भएका छौँ सबैजना होइन, सबैजनाको हालखबर परिचय पक्कै पनि बुझिसकेका छौँ। दरखानी कार्यक्रममा कतिको रमाइलो भयो, कस्तो भयो दिदी?
हजुर, एकदमै रमाइलो लाग्यो मलाई। जति मैले सम्झेर माया गरेर बोलाएको थिएँ आदरणीय दिदी भाइ बहिनीहरूलाई सबैजना आइदिनु भयो, अत्यन्तै खुसी लाग्यो। विशेष गरेर यो आउँदै गरेको तीज 2076को
ल अहिले एउटा टिकटक गरेर जाइस् त तेरो सिवाइन।
सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छु।
जुन लेकाली तास सञ्चालन गर्नुभएको छ होइन, जुन कलाकारहरूलाई पक्कै पनि रमाइलो गर्ने ठाउँ भएको छ, कति भयो सञ्चालन गर्नुभएको?
मैले यो 1 वर्ष 3 महिना जति भयो।
एक वर्ष भइ पुगिसकेको छ होइन। तीजको कार्यक्रममा छौँ, पक्कै पनि तीज गीत हामी सुन्नेछौँ होइन। जुन आज तीजको दरखानी कार्यक्रम छ, सबैजना गायक गायिका हुनुहुन्छ यहाँ, सबैजनाको मुखबाट हामी तीजको गीत पक्कै पनि सुन्नेछौँ। सुरुवातमा धनसरा गौच मगरको आवाजबाट एउटा गीत सुन्न सक्छौँ।
धनकुमारी गौचन।
धनकुमारी गौचनको आवाजमा।
तीज आयो भनेर बाबा लिन आउँदैछ, तीज आयो भनेर बाबा लिन आउँदैछ, अँधेरी खोलाले छेक्यो भरिलाई,
अँधेरी खोलाले छेक्यो भरिलाई, अँधेरी खोलाले छेक्यो भरिलाई, अँधेरी खोलाले छेक्यो भरिलाई, अँधेरी खोलाले छेक्यो भरिलाई, अँधेरी खोलाले छेक्यो भरिलाई। ए शिरको स्वामी जानुभयो स्वर्गको गेट खोलेर, शिरको स्वामी जानुभयो स्वर्गको गेट खोलेर, रुँदै रुँदै फर्के म त चिता पोलेर, रुँदै रुँदै फर्के म त चिता पोलेर, शिरको स्वामी जानुभयो स्वर्गको गेट खोलेर, रुँदै रुँदै फर्के म त चिता पोलेर, रुँदै रुँदै फर्के म त चिता पोलेर।
चौतारीमा बसु भने बरको पात फरर, चौतारीमा बसु भने बरको पात फरर, माइती घर बसु भने यो मन धरर,
माइती घर बसु भने यो मन धरर, माइती घर बसु भने यो मन धरर, माइती घर बसु भने यो मन धरर।
यो चेलीको आँखामा आँसु मात्रै सुहाउने, यो चेलीको आँखामा आँसु मात्रै सुहाउने, किन आउँछ पापी तीज मनै रुवाउने,
किन आउँछ पापी तीज मनै रुवाउने, किन आउँछ पापी तीज मनै रुवाउने, किन आउँछ पापी तीज मनै रुवाउने।
हे हतपत उठिँदैन कोठामा घाम्नलाई, हतपत उठिँदैन कोठामा घाम्नलाई, भतिजीले मोटे अङ्कल भन्न थाल्यो मलाई, बिहान बिहानै उठ, ए भन्न त भन्छन् आमा बिहान बिहानै उठ, लायो भुँडी पुट्ट बरै लायो भुँडी पुट्ट, ए लायो भुँडी पुट्ट बरै लायो भुँडी पुट्ट, अल्छी गर्ने बानी मेरो मिठो मिठो खानी, अल्छी गर्ने बानी मेरो मिठो मिठो खानी, लायो भुँडी पुट्ट बरै लायो भुँडी पुट्ट, ए लायो भुँडी पुट्ट बरै लायो भुँडी पुट्ट, ए लायो भुँडी पुट्ट बरै लायो भुँडी पुट्ट। Thank you. यो चाहिँ मेरो लगभग 4 वर्ष अगाडि आएको गीत हो, अलिकति रमाइलो। त्यसैमाथि पनि हामी अलिकति पछिल्लो समय अल्छी भएका छौँ, त्यसको लागि एउटा सन्देश, एक्सर्साइज गर्नुपर्छ, ज्यान घटाउनुपर्छ भन्ने टाइपको गीत गाएको थिएँ, त्यो अलिकति सम्झाइदिएको मात्रै।
सन्देशमूलक गीत रहेको छ होइन?
सन्देशमूलक गीत।
यति बेला भने हो मानसिंह खड्का।
हुन्छ। हे मलाई जस्तै कसलाई पिर्छ रुन्छु सधैँ धर्केर, मलाई जस्तो कसलाई पिर्छ रुन्छु साह्रै धर्केर, माइत गएको श्रीमती नि आइनन् फर्केर,
माइत गएको श्रीमती नि आइनन् फर्केर, माइत गएको श्रीमती नि आइनन् फर्केर,
मेरो माइत गएको
श्रीमती नि आइनन् फर्केर,
माइत गएको श्रीमती नि
आइनन् फर्केर। ल यता।
त्यसै गरी रुममायाको आवाजमा एउटा तीज गीत।
चिचिन्नो फलेन कि खाइन मैले दहर, चिचिन्नो फलेन कि खाइन मैले दहर, गम्किदेऊ मादलु
सानै मादलो मादलमा लाग्यो रहर, गम्किदेऊ मादलो मादलमा लाग्यो, गम्किदेऊ मादल मादलमा लाग्यो, वै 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 गम्किदेऊ मादल मादलमा लाग्यो रहर, गम्किदेऊ मादलो मादलमा लाग्यो रहर। शाबास।
राम्रोसँग राखे आमा पाउन पाछ आउनेलाई, राम्रो खेयामा पाउन पाछ आउनेलाई कहिल्यै सुख हुन्न आमा छोरी पाउनेलाई, कहिल्यै सुख हुन्न आमा छोरी पाउनेलाई, कहिल्यै सुख हुन्न आमा छोरी पाउनेलाई, कहिल्यै सुख हुन्न आमा छोरी पाउनेलाई।
सबैजनाको आवाजमा हामीले एक एक टुक्का गीत सुनिसकेका छौँ। यति बेलाको समयमा दरखाने कार्यक्रममा आयोजना गर्नुभएको थियो दिलु सलामी मगर, लोकदोहोरी गायिका हुनुहुन्छ उहाँ। उहाँले आयोजना गरेको कार्यक्रममा सबैजनाले गीत सुनिसकेका छौँ। एकल गीत हामीले सुनिसकेका छौँ। अब एकैछिन हामी दोहोरी तीज दोहोरी खेलेर रमाइलो गर्नेछौँ।
लेकालीमा बोलाएर दरखानालाई आइयो, ए लेकालीमा बोलाएर दरखानालाई आइयो, दिदी बहिनी धेरै भए अब बुढी चाहियो, हङकङको साडीले नेपालको धुलो उडायो, ए हङकङको साडीले नेपालको धुलो उडायो, ए छम छम पाउँछुको तालैमा, ए मर्काइदेऊ कम्मर अहिलेको सालै, आइ मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
हे अलिकति यो दाजुलाई सरम आउनु पर्ने, अलिकति यो दाजुलाई सरम लाउनु पर्ने, दिदी बहिनी छेउमा बस्ने जुइका कुरा गर्ने, हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजुको तालैमा, मर्काइदेऊ कम्मर
अब
दिनै पर्यो नि यसको।
अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
ए तिमीलाई के थाहा पीडित भएको थाहा छैन नि मजै, तिमीलाई के थाहा पीडित भएको थाहा छैन नि मझै, जहाँ गए नि दिदी बहिनी बे भएन अझै, हङकङको साडीले नेपालको धुलो उडायो, ए हङकङको साडीले नेपालको धुलो उडायो, ए छम छम पाउँछुको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालै, आइ मर्काइदेऊ कम्मर अहिलेको सालै, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
हे दाजु तिम्रो जिन्दगीमा एउटा बुढी आइदियो, दाजु तिम्रो जिन्दगीमा खुसियाली आइयोस्, हुन्छ त नि अर्को साल त बिहे खान पाइयोस्, हङकङको साडीले नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउजुको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
अब
जान्दैन।
हे बालचन्द्रको फाटेको मन अब सिलाइदिनु, बालचन्द्रको फाटेको मन अब सिलाइदिनु, बे भए कि दिदी भए नन्द मिलाइदिनु, हङकङको साडीले
नेपालको धुलो उडायो, हङकङको साडीले नेपालको धुलो उडायो, छम छम पाउँछुको तालैमा, मर्काइदेऊ कम्मर अहिलेको सालै, आइ मर्काइदेऊ कम्मर अहिलेको सालैमा।
हजुर, जति पनि मैले सम्झेर बोलाएको थिएँ सबैजना आइदिनु भयो, अत्यन्तै खुसी छु। सबैको तीज रमाइलो होस् र पुनः फेरि आउँदै गरेको हरितालिका तीजको सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र यो लेकाली तासमा आउनुहुन्छ भने यहाँलाई म लोकेसन दिन चाहन्छु। बिजी मल अगाडि रहेको छ नयाँ बस पार्कको। धन्यवाद।
Thank you.